नेपालीसाइट.com न्यूजमा स्वागत छ म तुलसी बस्नेतको। आज मिति 2067 साल असार 13 गते, तदनुसार जुन महिनाको 27 तारिक सन् 2010। अब सुरु गरौं साप्ताहिक खबरहरू समेटेको समाचार नेपालीसाइट.com न्यूजमा। अनमिनद्वारा प्रमाणित सबै लडाकुहरूको समायोजन हुनुपर्ने माओवादी निर्णय, नेपाल समाचार पत्र दैनिक लेख्छ। एकीकृत नेकपा माओवादीले अनमिनद्वारा प्रमाणित आफ्ना 19,600 लडाकु समायोजनका लागि योग्य भएको ठहर गरेको छ। उसले समायोजनको मर्म नयाँ भर्ना नभएको तर्क पनि अघि सारेको छ। सरकारमा रहेका दलले भने समायोजनका लागि लडाकुले सुरक्षा निकायका भर्ना सम्बन्धी मापदण्ड पूरा गर्नुपर्ने बताउँदै आएका छन्। माओवादी पोलिट ब्युरो बैठकको निर्णय सार्वजनिक गर्न शनिबार मुख्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष प्रचण्डले विश्वभरिको प्रचलनलाई सान्दर्भिक रूपमा लिँदै राजनैतिक दलका बीच सहमति बनाएर समायोजनको मापदण्ड तोक्नुपर्ने बताएका छन्। नेपाली सेना र लडाकुको अनमिनद्वारा अनुगमन गरिएको र अन्तरिम संविधानमा पनि लडाकु तथा नेपाली सेनालाई समान हैसियत दिएको प्रचण्डले बताएका छन्। हिन्दू युवा संघका अध्यक्ष तिवारीको हत्या, अन्नपूर्ण दैनिक लेख्छ। वीरगंजमा हिन्दू युवा संघका अध्यक्ष काशीनाथ तिवारीको शनिबार बेलुका गोली हानेर हत्या गरिएको छ। वीरगंज उपमहानगरपालिका 13 रानीघाट स्थित शिव पार्वती मन्दिरमा तिवारीलाई गोली हानेको थियो। तिवारीको नारायणी उपक्षेत्रीय अस्पतालको आकस्मिक कक्षामा उपचार हुँदाहुँदै मृत्यु भएको प्रहरीले जनाएको छ। तिवारीको दायाँ कोखमा 2 र छातीमा 1 राउन्ड गोली लागेको जानकारी प्रहरी नायब उपरीक्षक सञ्जीव शर्माले दिए। प्रधानमन्त्रीले सहमति कार्यान्वयनपछि मात्र राजीनामा दिने, अन्नपूर्ण दैनिक लेख्छ। प्रधानमन्त्री माधव कुमार नेपालले तीन दलबीच जेठ 14 गते भएको सहमति कार्यान्वयन भएपछि मात्रै आफूले पदबाट राजीनामा दिने बताएका छन्। पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासंघको राष्ट्रिय परिषदको बैठक शनिबार ललितपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री नेपालले सहमति अनुसार सेना समायोजनको संख्या तोकिनुपर्ने, मापदण्ड तय गरिनुपर्ने र कुन समूहमा कति समायोजन गर्ने स्पष्ट हुनुपर्ने बताए। उनले नयाँ सरकारको लागि माओवादी मात्र नभई अन्य दलहरूबीच पनि सहमति हुनुपर्ने बताए। एमालेका वरिष्ठ नेता समेत रहेका नेपालले पार्टीका केही नेताहरूले माओवादीको चालबाजी बुझ्न नसकेर केही समय पहिले सरकार विरुद्ध हस्ताक्षर अभियान चलाएको समेत बताएका छन्। गोर्खामा कांग्रेस कार्यकर्तामाथि वाइसेलको आक्रमण, नागरिक दैनिक लेख्छ। गोर्खा जिल्लामा माओवादीको भातृ संगठन वाइसेलका कार्यकर्ताले नेपाली कांग्रेस निकट 10 जना युवामाथि आक्रमण गरेका छन्। प्रहरीको स्कटिङमा सामेल गाविसको घ्याम्पे सालबाट काठमाडौँ जान लागेका युवामाथि फिनाम गाविसको ढुङ्गा गाडे भन्ने ठाउँनिर शनिबार बिहान करिब 11:30 बजे वाइसेलका केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष रमेश पोखरेलको नेतृत्वमा आएका कार्यकर्ताले आक्रमण गरेका हुन्। आक्रमण परी प्रहरी सहित 4 जना युवा घाइते भएका छन् भने 7 जनाको अवस्था अज्ञात रहेको छ। खबर अब मनोरञ्जन जगतबाट। डाक्टर भोला रिजालको नयाँ म्युजिक भिडियोको छायाङ्कन सुरु। वरिष्ठ स्त्रीरोग विशेषज्ञ एवं गीतकार डाक्टर भोला रिजालको आगामी नयाँ गीत एल्बम सुन सुन साथीको एउटा गीतको भिडियो हालै छायाङ्कन सम्पन्न भएको छ। उक्त गीतमा शब्द एवं संगीत डाक्टर भोला रिजालको रहेको छ भने स्वर मदन गोपाल र झुमा निरौलाको रहेको छ। म्युजिक भिडियोलाई संगीता श्रेष्ठले निर्देशन गरेकी छिन् भने भिडियोमा संचारकर्मी सरोज केसी लगायत विनोद श्रेष्ठ आदि कलाकारको प्रमुख अभिनय रहेको छ। म्युजिक भिडियोका छायाकार लुत सिंह हुन्। चोबार, बसन्तपुर लगायतका स्थानमा छायाङ्कन गरेको यो भिडियो एक सातापछि रिलिज गरिने यसका निर्देशक संगीता श्रेष्ठले बताइन्। एल्बम सुन सुन साथीमा डाक्टर रिजालले जनताले भोग्नु परेको दुःख कष्ट र देशको अहिलेको बिग्रदो राजनैतिक परिस्थितिलाई उजागर गरेका छन्।
जब देश यसरी रोइरहेको हुन्छ, जब देशमा कुनै घटनाहरू घटिरहेका हुन्छन्, जब देश सधैँ सधैँ उँधो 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 लागिरहेको हुन्छ, हाम्रो जनचेतना अथवा जनताको चेतनाको लेभल कति कम छ भन्ने कुरो हामीले अन्दाजै गरेका छैनौँ क्या। त्यसकारण अहिलेसम्म जनता सधैँ बेवकुफ जस्तो भएर बसिरहेका छन्। मेरो भनाइ के हो भनेदेखि त्यो स्थितिमा जनतालाई राख्न हुँदैन। जनताले आफ्नो हक अधिकार जान्ने मौका पाउनुपर्छ। राष्ट्र बनाउने पनि जनता नै हुन्।
पहिले प्रजा थिए रैती भई आज सुध्रिएला कहिले यिनको रवैया, के हुन्छ दुःख विषय।
बालगीतको छायाङ्कन सम्पन्न। बाल गायक राहुल भुजेलको पहिलो एकल अल्बम ब्राइट स्टारको एउटा शिक्षामूलक गीतको म्युजिक भिडियो छायाङ्कन केही दिन अघि सकिएको छ। गीतमा संगीत राजु सिंहको छ भने शब्द प्रद्युम्न मिश्रको रहेको छ। शिक्षामा शिक्षा होस् बोलको म्युजिक भिडियोलाई संचारकर्मी सरोज केसीले निर्देशन गरेका छन्। उक्त म्युजिक भिडियोमा लिटल लेडी क्यापिटल 2009 की टप 5 विनर प्रशंसा बस्नेतले मोडलिङ गरेकी छन्। म्युजिक भिडियो एक सातापछि प्रसारणमा आउने यसका निर्देशक सरोज केसीले जानकारी दिएको छ।
शिक्षामा शिक्षा होस्, शिक्षामा शिक्षा होस्, शिक्षामा शिक्षा होस्, शिक्षामा शिक्षा
हस्त यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरुको सल्लाह सुझाव वा समाचारहरू छन् भने हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुनेछ। nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।